अगाडि ल्याउनु भयो, त्यसका लागि पनि हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु। वास्तवमा घर देश छोडेर परदेश गइसकेपछि परदेशी मनहरूले यस्तो सोच्छन् होला भन्ने अनुभूति हामी यहाँ घर देशमा बस्नेहरूले पनि गर्न सक्छौँ। रामप्रसाद गेवालीको र धीरेन्द्र प्रेमर्षीको ती सुमधुर भावना सुनिसकेपछि मलाई पनि त्यस्तै भावना सुनाउन मन लाग्यो। केही भो कि जस्तो लाग्छ भुइँमा पात खस्ता पनि, केही भो कि जस्तो लाग्छ भुइँमा पात खस्ता पनि, घरदेशकै याद आउँछ परदेशमा बस्दा पनि। सायद परदेश बस्नेहरूले पक्कै यस्तो सोच्छन् होला। केही भो कि जस्तो लाग्छ भुइँमा पात खस्ता पनि, घरदेशकै याद आउँछ परदेशमा बस्दा पनि। कस्तो भयो होला अचेल महुर्केको गाउँ मेरो, कस्तो भयो होला अचेल महुर्केको गाउँ मेरो, साथीसँगै लिँदा होलान् कहिलेकाहीँ नाउँ मेरो, मै फर्को कि भन्दा होलान् गाउँमा कोही पस्ता पनि, मै फर्को कि भन्दा होलान् गाउँमा कोही पस्ता पनि, घरदेशकै याद आउँछ परदेशमा बस्दा पनि। परदेश बस्ने रहर होइन कहर मैले काटिरहेछु, परदेश बस्ने रहर होइन कहर मैले काटिरहेछु, आँसु हाँसो जिन्दगीको सुख दुःख साटिरहेछु, भक्कानिन्छ मन मेरो जतिसुकै कस्ता पनि, भक्कानिन्छ मन मेरो जतिसुकै कस्ता पनि, घरदेशकै याद लाग्छ, घरदेशकै माया लाग्छ परदेशमा बस्दा पनि, केही भो कि जस्तो लाग्छ भुइँमा पात खस्ता पनि, घरदेशकै याद आउँछ परदेशमा बस्दा पनि। सायद हाम्रा उता बस्ने साथीहरूले पक्कै पनि यही सोचेको हुनुपर्छ भनेर उहाँहरूकै भावनालाई मैले यहाँ अलिकति बोल्ने प्रयास गरेको हुँ। यो गीत हो। यहाँ वावा कस्तोको आउँदो रहेछ भन्ने पनि थाहा पाएँ। जानकीजीले पनि खुब गर्दै हुनुहुन्थ्यो। तिमी सुन्दर फुल हौ नछौ भने पनि हात लाग्छ, तिमी सुन्दर फुल हौ नछौ भने पनि हात लाग्छ, नबोलु मन मान्दैन बोलु त्यसै बात लाग्छ। तिमी सुन्दर फुल हौ नछौ भने पनि हात लाग्छ, नबोलु मन मान्दैन बोलु त्यसै बात लाग्छ। कहिले त के भनौँ म पानी पिएरै बेहोस हुन्छु, कहिले त के भनौँ म पानी पिएरै बेहोस हुन्छु, तिम्रो नजरको नसा त्यस्तै छ हेर्न साथ मात लाग्छ, तिम्रो नजरको नसा त्यस्तै छ हेर्न साथ मात लाग्छ। र मेरो एउटा साथी विदेश काम गर्नुभएको, म त पातलो दुब्लो पातलो मान्छे, त्यसका पाखुरा चाहिँ मेरा तिघ्राभन्दा ठुला थिए, मेरो पनि मुक्तक लेख्दैन यार भन्यो, अनि त्यसलाई लेखिदिएको मुक्तक हो। त्यो साथी चाहिँ यहाँ आज मैले देखिनँ। उसले यस्तो बहादुरी देखायो, उसले यस्तो बहादुरी देखायो, टाटु खोपेको पाखुरी देखायो, उसले यस्तो बहादुरी देखायो, टाटु खोपेको पाखुरी देखायो, विदेशको बोसो पग्लिएपछि, विदेशको बोसो पग्लिएपछि नामर्दले, त्यही नामर्दले खुकुरी देखायो, विदेशको बोसो पग्लिएपछि त्यही नामर्दले खुकुरी देखायो। यो आजको कवि गोष्ठी वास्तवमै विशेष रहेको छ। गैर आवासीय नेपाली सङ्घमा जब नेपाली भाषा र साहित्यसेवी स्वयंमा निबन्ध शिल्पी जीवा लामिछाने छिर्नुभयो, त्यसपछि साहित्यलाई पनि समेट्दै जानुपर्छ। भाषा साहित्य कलाको विकास भयो भने मात्रै देशको समुन्नत, देशको समग्र विकास हुन्छ भन्ने सोच उहाँले भित्र्याउनु भएको हो भन्ने हाम्रो ठम्याइ छ। त्यसमा अहिले कोषाध्यक्षको रूपमा कवि हिक्मत थापा छिर्नु भएको छ र अहिलेको भवन भट्टजी पनि हाइकु लेख्नुहुँदो रहेछ। उहाँ हाइकु शिविरै आफ्नो रिसोर्टमा गर्नुभएको थियो, त्यो त हाम्रा प्रमुख अतिथिज्यूले अहिले भन्नु नै हुनेछ। वास्तवमा देश समृद्ध हुनका लागि प्रधानमन्त्रीको भाषण ठिक छ त्यतिखेरसम्मको लागि। हामी भन्छौँ भाषा साहित्य कला संस्कृति पनि सँगसँगै अगाडि बढ्यो भने मात्रै देश उन्नत र समुन्नत हुन्छ भन्ने हाम्रो विश्वास हो। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। आफ्नो शुभकामना मन्तव्य र उहाँ त अब निबन्ध लेख्नुहुन्छ, कविता त लेख्नुभयो होला, पहिला पहिला कविता पनि लेख्थेँ भनेर भन्नुभएको थियो जीवा सरले उहिले उहिले पनि अनौपचारिक गफमा। अहिले चाहिँ शुभकामना मन्तव्यका लागि मैले उहाँलाई बोलाएँ, निबन्ध शिल्पी जीवा लामिछाने।